नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, फाइनली चाहिँ फेरि यो फागुन महिनामा चाहिँ ब्याक टु ब्याक आइपिओ र एफपिओहरू निष्कासन चाहिँ भइरहेको छ र फेरि चाहिँ आज भर्खर चाहिँ फेरि हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ। त्यो पनि फागुन महिनाभित्रमा नै तपाईँले यो कम्पनीको चाहिँ आइपिओ भर्न सक्नुहुनेछ भने यो महिनामा चाहिँ करिब 4वटा चाहिँ आइपिओ चाहिँ खुल्ने भएको छ र यो ओम मेगाश्री फार्मास्युटिकलले चाहिँ यस अगाडि चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिसकेको थियो भने चाहिँ फाइनल्ली चाहिँ अहिले जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गर्ने मिति घोषणा गरिसकेको छ। यसले कति किता आइपिओ निष्कासन गर्नेछ र यसको नेटवर्थ कति रहेको छ, इपिएस कति रहेको छ र यसमा कतिजना लगानीकर्ताहरूलाई आइपिओ पर्नेछ र यसमा हामीले कति किता दिँदाखेरि एकदम उपयुक्त हुनेछ र यसमा चाहिँ हाम्रो कति कितासम्म पर्न सक्नेछ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड भन्ने जुन कम्पनी रहेको छ, सो कम्पनीले चाहिँ यसभन्दा अगाडि वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई आइपिओ निष्कासन गरेको थियो। त्यसले करिब 1,80,000 किता आइपिओ निष्कासन गरेकोमा करिब 18,000जना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभएको थियो भने यो कम्पनीले चाहिँ अहिले आएर चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ। जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गरेको छ, जुन चाहिँ करिब आफ्नो 60 करोड रुपियाँ चुक्ता पुँजीको करिब यसले 30% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको छ, जुन चाहिँ एकदम खुसीको कुरा पनि रहेको छ साथीहरू। र साथीहरू, यो कम्पनीको चाहिँ एकदम फार्मास्युटिकल कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसले एकदम थोरै मात्रामा आइपिओ निष्कासन गरे तापनि यसको चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट लिन सक्ने सम्भावना चाहिँ भएको कम्पनी रहेको छ। यो कम्पनी जुन ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनी रहेको छ, यो चाहिँ रजिस्टर कार्यालय यसको काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वरमा रहेको छ भने यसले चाहिँ आह्वान पत्र पनि निष्कासन गरिसकेको छ। कम्पनीले जारी पुँजी करिब 60 करोडको 30%ले हुन आउने करिब रु 100 रुपियाँ अङ्कित दरमा 18 लाख किता आइपिओ चाहिँ निष्कासन गरेको छ भने यसभन्दा अगाडि 10%ले हुन आउने 1,80,000 किता फरेन इम्प्लोइलाई निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने 3%ले हुन आउने करिब 54,000 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई र 5%ले हुन आउने करिब 90,000 किता चाहिँ साधारण सेयर चाहिँ सामूहिक लगानी कोष म्युचुअल फन्डलाई चाहिँ छुट्याएर अहिले जेनरल पब्लिकको निम्ति चाहिँ करिब 14,76,000 किता चाहिँ साधारण सेयर चाहिँ सर्वसाधारण नेपालमा रहेको पब्लिकहरूको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरेको छ। साथीहरू, यस कम्पनीको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ रेटिङ चाहिँ केयर नेपालले रेटिङ दिएको छ। केयर एनपी डबल बी माइनसको रेटिङ पाएको छ, डबल बी माइनस इस्युआर रेटिङ पाएको छ, जसले चाहिँ कम्पनीमा लगानी गर्दाखेरि चाहिँ समयमा वित्तीय दायित्वमा सन्दर्भमा कम्पनी चाहिँ मध्यम स्तरको जोखिम रहेको भनेर बुझिन्छ। र साथीहरू, यस कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 2081 साल 10 महिना 3 गते यो दर्ता भएको थियो भने यस कम्पनी चाहिँ कम्पनी ऐन 2063 अनुसार चाहिँ दर्ता भएको छ। र यो कम्पनीले चाहिँ विशेष गरी चाहिँ नेपालमा दबाईजन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ भने यस कम्पनीले चाहिँ करिब 63वटा चाहिँ कम्पनी दबाई चाहिँ उत्पादन गर्ने भनेर चाहिँ यसले स्वीकृति प्राप्त गरेको छ। 56वटा चाहिँ दबाई उत्पादन गर्ने भनेर स्वीकृति प्राप्त गरेको छ भने हाल चाहिँ करिब 33वटा दबाईहरू चाहिँ यसले उत्पादन तथा बिक्री गर्दै आइरहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ वित्तीय अवस्थाहरूको बारेमा। यसको नेटवर्थ कति रहेको छ, इपिएस कति रहेको छ भन्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ आर्थिक वर्ष 2080-81 अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ 3 रुपियाँ 30 पैसा रहेको छ भने नेटवर्थ चाहिँ 90 रुपियाँ 17 पैसा रहेको छ। र 81को पुससम्मको अनअडिटेड रिपोर्ट अनुसार चाहिँ यसको इपिएस चाहिँ 98 रुपियाँ रहेको छ भने नेटवर्थ चाहिँ करिब 91 रुपियाँ 15 पैसा चाहिँ रहेको छ। यस कम्पनीले चाहिँ आइपिओ चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसको कारणले गर्दाखेरि सो कम्पनीको आइपिओ चाहिँ मात्र तपाईँले 100 रुपियाँ अङ्कित दरमा चाहिँ भर्न पाउनुहुनेछ। र यस कम्पनीको चाहिँ आयोजनाको चाहिँ लागत चाहिँ करिब 1 अर्ब 26 करोड 63 लाख 79 हजार रुपियाँ रहेको छ भने हालसम्मको खर्च चाहिँ करिब 97 करोड 54 लाख 36 हजार रुपियाँ रहेको छ। खर्च हुन बाँकी रकम भनेको 29 करोड 9,63,000 रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता चाहिँ 7 वर्ष रहेको छ भने डिस्काउन्टमा आधारित चाहिँ यसको करिब 9.75 वर्ष, 9.75 चाहिँ यसको वर्ष रहेको छ, 9.75 वर्ष चाहिँ रहेको छ। र साथीहरू, यस कम्पनीमा चाहिँ तपाईँले चाहिँ 10 कितादेखि चाहिँ म्याक्सिमम 10 किता, न्यूनतम 10 किता चाहिँ आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ 1000 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ। न्यूनतम 10 किता, म्याक्सिमम चाहिँ 1000 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ। तपाईँले चाहिँ म्याक्सिमम 10,000 कितासम्म आवेदन दिन सक्ने भए तापनि चाहिँ तपाईँले मात्र चाहिँ 10 किता मात्र दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ, किनकि त्योभन्दा धेरै चाहिँ पर्न सक्ने सम्भावना चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले 10 किता नै आवेदन दिनु चाहिँ एकदम उपयुक्त हुनेछ। र आफैले एकैचोटि 50 किता, 100 किता आवेदन दिनुभन्दा चाहिँ तपाईँले बरु फ्यामिलीहरूकोमा, बरु सबै फ्यामिलीहरूको बरु 10-10 किता एप्लाई दिएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल चाहिँ रहेको छ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि यस कम्पनीले चाहिँ यस अगाडि चाहिँ फरेन इम्प्लोइलाई आइपिओ निष्कासन गरिसकेको छ। करिब 1,80,000 किता आइपिओ निष्कासन गर्दाखेरि करिब 18,000 भाग्यमानी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता सेयर हात पार्न सफल हुनुभएको थियो भने अहिले आएर चाहिँ जेनरल पब्लिक नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ करिब 14,76,000 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरिरहेको छ। 14,76,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले चाहिँ सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ 10 किता चाहिँ दिनुपर्ने अनिवार्य नियम भएको हुनाले चाहिँ घटीमा पनि 10 किता चाहिँ दिनै पर्ने नियम छ। जसको कारणले गर्दाखेरि जम्मा 1,47,600 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ सेयर पर्नेछ। 1,47,600 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ र अहिले चाहिँ लगभग लगभग करिब 18 देखि 19 लाखजना लगानीकर्ताहरूले चाहिँ आवेदन दिइरहनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यसमा पनि आइपिओ हात पार्न चाहिँ भाग्यकै भर पर्नु पनि आवश्यकता रहेको छ। तर पनि यो कम्पनी चाहिँ जेनरल पब्लिकको निम्ति खुलेको हुनाले चाहिँ आइपिओ चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनु होला, किनकि यो कम्पनीको चाहिँ तपाईँको नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा कमै रहेको छ। मैले अघि नै जनाइहालेँ, नेटवर्थ चाहिँ तपाईँको 90 रुपियाँ रहेको छ र इपिएस चाहिँ 3 रुपियाँ 30 पैसा रहेको छ। तर पनि यो चाहिँ एकदम लो सप्लाई भएको कम्पनी भएर लो क्याप भएकै कम्पनी मान्न सक्छौँ, किनकि यसले जम्मा निष्कासनै जम्मा 18 लाख किता आइपिओ निष्कासन गरेको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ सेयर सप्लाई चाहिँ कम आएर चाहिँ यसको मूल्य चाहिँ घटीमा पनि तपाईँको चाहिँ 600 रुपियाँको आसपासमा 600 रुपियाँ पुग्न सक्छ भने 800 रुपियाँसम्म पनि पुग्न सक्ने सम्भावना रहेको छ। यदि नेप्सेमा चाहिँ राम्रो मात्रामा चाहिँ बुल आएको खण्डमा चाहिँ प्रति किता चाहिँ 1000 रुपियाँसम्म पनि पुग्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि यो फार्मास्युटिकल कम्पनीको चाहिँ लगानीकर्ता बन्ने एउटा सुनौलो अवसर पनि रहेको छ र सो सुनौलो अवसरलाई चाहिँ तपाईँले नगुमाउनु होला र अवश्य मात्रामा चाहिँ यो कम्पनीमा चाहिँ लगानी गर्ने चाहिँ राम्रो अवसर रहेको छ र यसमा तपाईँले आवेदन दिन सक्नुहुनेछ। आवेदन चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटबाट दिन सक्नुहुनेछ भने वा कुनै पनि नजिकै रहेको वित्तीय संस्थामा गएर पनि दिन सक्नुहुनेछ। र यो फार्मास्युटिकल कम्पनीको मुख्य अफिस, मुख्य फ्याक्ट्री चाहिँ चितवन जिल्लाको भरतपुर भन्ने स्थानमा चाहिँ यसको फ्याक्ट्री रहेको छ र विशेष गरी चाहिँ यसमा गैर आवासीय नेपाली एनआरएन भन्नेको लगानी रहेको छ भने त्यसै गरी औषधि व्यवसायमा विगत लामो समयदेखि हासिल गरेका व्यक्तित्व विशेषज्ञ डाक्टरहरूबाट आबद्ध भई EU pharma टेक्निकलबाट चाहिँ यो कम्पनी चाहिँ सञ्चालित रहिरहेको छ, विशेषज्ञहरूबाट सञ्चालित भइरहेको कम्पनी रहेको छ। साथीहरू, यो कम्पनीमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नु नै हुनेछ र त्यसको साथसाथमा चाहिँ यदि फरेन इम्प्लोइबाट चाहिँ तपाईँलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ यदि परेको छैन र तपाईँले फरेनबाट चाहिँ हेर्दै हुनुहुन्छ भने फरेनबाट पनि तपाईँले भर्नुभयो र तपाईँलाई चाहिँ परेन, पऱ्यो भने त सकिएको, तपाईँले फेरि आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँको रिजेक्ट हुन्छ। तर यदि तपाईँलाई नपरेको खण्डमा चाहिँ तपाईँले यो जेनरल पब्लिक सँगसँगै पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ है। धेरै साथीहरूले चाहिँ त्यही प्रश्न सोध्नुहुन्छ। र साथीहरू, यो कम्पनीमा चाहिँ कहिलेदेखि आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि यो कम्पनीलाई फागुन महिनामै आवेदन दिन सक्नुहुनेछ। यो कम्पनी निष्कासन मिति चाहिँ 2081 साल फागुनको 27 गतेदेखि चाहिँ यो कम्पनीले 10 बजेदेखि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले मेरो सेयरबाट आवेदन दिन सक्नुहुनेछ भने कम्पनीले चाहिँ चैत्र 3 गतेसम्म चाहिँ आवेदन मिति रहेको छ। चैत्र 3 गतेसम्म ब्याङ्किङ समय बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। यदि चैत्र 3 गतेसम्म पनि सब्सक्राइब नभएको खण्डमा चाहिँ ढिलोमा मिति चाहिँ चैत्र 12 गतेसम्म निष्कासनको मिति चाहिँ घोषणा गरेको छ। तर सम्भवतः नेपालमा चाहिँ पहिलो दिनमा के अरे पहिलो दोस्रो दिनमै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ फागुन 27 गतेदेखि चैत्र 3 गतेसम्ममा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिइसक्नुपर्नेछ।
त्यस कारणले गर्दाखेरि यो जुन ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ मैले अघि नै भनिहालेँ, करिब 1,46,600 जना लगानीकर्ताहरूलाई पर्ने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ आफैले धेरै आवेदन दिनुभन्दा पनि तपाईँको घर परिवारमा बुवा मम्मी, हजुरबा हजुरआमा होइन, छोराछोरी, दिदीबहिनी हुनुहुन्छ भने उहाँहरू सबैको 5-6 जनाको चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँ न एक न एकजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् आफ्नो घरको सदस्यबाट चाहिँ आवेदन दिनुहोला र यसमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको बारेमा चाहिँ यिनै जानकारीहरू रहेको थियो। चैत्र के फागुन 27 गतेदेखि 3 गतेसम्म खुल्दैछ। र साथीहरू, त्योभन्दा अगाडि चाहिँ कुन कम्पनी खुल्दैछ भने तपाईँलाई यदि जिज्ञासा रहेको छ भने चाहिँ फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले फरेन इम्प्लोइबाट आजदेखि चाहिँ प्योर इनर्जी लिमिटेड भन्ने कम्पनीको आइपिओ निष्कासन हुँदैछ। त्यसको बारेमा चाहिँ डिटेल इन्फर्मेसन चाहिँ मैले मेरो च्यानलमा बनाएको छु, अघि भर्खर हालेको छु, त्यसको बारेमा त्यो भिडियो गएर हेर्नु होला। जेनरल पब्लिकको निम्ति चाहिँ स्वरोजगार लघुवित्त संस्था आज पनि खुलि नै रहेको छ। यसको चाहिँ भोलिसम्म मिति रहेको छ। भोलिसम्म बेलुका 5 बजीसम्म तपाईँ स्वरोजगार लघुवित्तको एफपिओ भर्न सक्नुहुनेछ भने त्यसपछि 21 गतेसम्म त्यो भएर 22 गतेदेखि फेरि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि खुल्दैछ है। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि करिब तपाईँको 18,45,000 किता चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ खुल्दैछ, नेपालमा रहेको सर्वसाधारणको निम्ति। त्यो चाहिँ फागुन 22 गतेदेखि 26 गतेसम्म खुल्दैछ। त्यस कारणले गर्दाखेरि 21 गतेसम्म एफपिओ निष्कासन हुनेछ, 22 गतेदेखि 26 गतेसम्म क्रेस्ट माइक्रो इन्सुरेन्स, त्यसपछि फेरि फार्मास्युटिकल कम्पनी खुल्नेछ चैत्र 3 गतेसम्म। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण कम्पनीहरूको आइपिओ चाहिँ तपाईँले यो आइपिओ एफपिओ जुन जुन भए तापनि तपाईँले चाहिँ आवेदन दिन नबिर्सिनु होला। र त्यसै गरी विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी पनि खुल्दैछ। त्यसको चाहिँ मिति घोषणा भएको छैन। मिति घोषणा भएको खण्डमा चाहिँ म तपाईँलाई पुनः यसको बारेमा जानकारी दिने नै छु। र त्यस कारणले गर्दाखेरि तपाईँले यी सम्पूर्ण कम्पनीहरू, चारवटा कम्पनीहरू जुन अहिले खुल्दैछ सबैमा चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनु होला। एकदम राम्रो कम्पनीहरू रहेका छन् र सबैले चाहिँ सेकेन्डरी मार्केटमा राम्रो मात्रामा रिटर्न दिन सक्ने भएको कारणले गर्दाखेरि अनिवार्य रूपमा आवेदन दिनु होला। साथीहरू, तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपालदेखि हेर्दै हुनुहुन्छ वा फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ र तपाईँले कुन कुन कम्पनीमा आवेदन दिनुभयो र यदि फरेनबाट हेर्दै हुनुहुन्छ भने ओम मेगाश्री फार्मास्युटिकलमा कति किताब परेको छ अवश्य कमेन्ट गर्नुहोला। र नेपालमा जेनरल भएको छ भने तपाईँले यसमा आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गर्न। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।